हेर्नु होला, यो सर्प चाहिँ एकदम ठाडो परेर चाहिँ बसिरहेको छ। हेर्नु होला यहाँ।
अब यति रातिको बेलामा हामीले फोन गर्ने बित्तिकै आइदिनु भयो, त्यसमा हजुरलाई अब धेरै धेरै धन्यवाद, हाम्रो ज्यान जोगाइदिनु भयो।
नमस्कार।
हेर्नु ऊ यो भित्र गयो,
जाडोको बेलामा धेरै ठाउँबाट फोन आउँछ है, जानलाई पनि गाह्रो, फोन आएको आइछ।
गाह्रो, हेर्नु न अब त्यही पनि फेरि त्यति
सर्प कहाँनिर छ?
सर्प यो कोठामा छ, यो कोठाभित्र।
ऊ यो कोठामा,
सुत्ने कोठामै हो।
हजुर,
ऊ सुत्ने कोठामै हो, गोबर नै हो
कुन सर्प हो?
गोबर हो।
यस्तो।
घरभित्र मुसा भ्याकुता केही छ?
छैन।
मुसा त घरमा छैन भन्न सकिँदैन सर।
अब मुसा त होला, अब घरभित्र छ होला, किन नहुनु।
त्यहाँ मुसाले त्यो दराज काटेको त देखिरहेको छ यतिकै होइन? घरभित्र मुसा भ्याकुतो अनि त्यसपछि माउसुलो भयो भने चाहिँ सर्प आउँछ होइन?
हजुर। ए
त्यही भएर घरभित्र चाहिँ सकेसम्म अब सर्पको टोकाइबाट बस्नु छ भने यति तिनवटा कुरा चाहिँ घरभित्र राख्नै भएन क्या है।
के गर्ने, मुसा त कुनै हाल्नु सक्दैछ म त ओछिन जब आफू
हेर्नु, जति
हो
सुतिरहेको त्यही डहना काटेको
एउटा कोठामा सुतेपछि अर्को कोठामा मान्छे छैन, अनि एउटा कोठामा सुत्दा अर्को कोठामा मुसाहरू खाएर नहुने हो।
हो। अब त्यसको लागि अब बिरालो पालेर हुन्छ कि के गरेर हुन्छ होइन, मुसालाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, नत्र चाहिँ मुसा धेरै भयो भने खेतीबालीमा पनि नोक्सान गर्छ। र अर्को कुरा अब पहिला पहिला बिरालो धेरै हुन्थ्यो, अब अहिलेको मान्छेले बिरालो देख्ने बित्तिकै मारेर फालिदिन्छन् होइन। त्यही भएर दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको समय छ र अहिले मङ्सिरको महिना छ र अहिले चाहिँ चिसो चिसो मौसम छ। अब खाना खाएर तपाईँहरूको सुत्ने बेला भएको थियो होला होइन?
खाना पनि खाएको छैन।
खाना खाने टाइम हुँदै हाम्रो।
खाना खानु भएको छैन?
छैन।
छैन नि, भर्खर लगाएर
र उहाँहरूको चाहिँ घरभित्र चाहिँ सर्प पस्या छ र हेर्न जाउँ सर्प चाहिँ कहाँनिर छ ल देखाउनु त सर्प।
सबैलाई यो दराज मुनि थियो।
तल बरु त्यो लोगेट मुनि गयो कि त्यहाँ यहाँबाट चाहिँ उता गएको थियो।
यता चाहिँ देखिरहेको छैन, यो चाहिँ यस्तो चेपहरूमा नि पसेको हुनसक्छ कि, यतातिर पनि
यहाँ मात्रै हेर्नु।
लास्ट टाइममै यो कर्नरमा थियो हामीले छोड्दाखेरि थियो।
छैन। हेर्नु त उतातिर त्यो कुनामा हेर्नु त, यता चाहिँ अलिक देखा परेन। हेर त भाइ त्यतातिर सर्प निस्केर त भागेको छैन नि।
भागेको छैन सर।
यता पनि छैन। मुनि के हो? कहाँ पुगेछ त?
यही मुनितिर त पसिन्छ नि, यही मुनितिर। त्यो दराज मुनिबाट निस्केर यता कुना गयो, कुनाबाट यता लोगेट मुनि गएपछि हामीले नचलायो। अगाडि हामी सर्दैन भनेर
आउँछु भन्नुभयो, अनि चलाएन क्या त्यहाँ त निस्किँदै निस्किएन।
सर्प चाहिँ भेटाउनलाई चाहिँ गाह्रो छ। तपाईँहरूले हेर्नुपर्छ के, हेरेर बस्नु पर्थ्यो कता जान्छ भनेर। यसरी चाहिँ गाह्रो हुन्छ खोज्नलाई।
यहाँ थियो।
ठ्याक्कै त्यो कर्नरमा टाउको निकालेको थियो, मैले डोरोले पट्टाएपछि तल झऱ्यो, छोडियो।
हेरेरै बस्नुभयो भने चाहिँ सजिलो हुन्थ्यो कि, यसरी चाहिँ गाह्रो पर्छ कता गयो भनेर पत्ता लगाउनलाई।
झ्यालबाट बाहिर जान पनि सक्छ।
यिनीहरू निकाल्नु नि त अब बाहिरतिर, यो ओछ्यानतिर गएर पनि बस्या हुनसक्छ, ठेगाना हुँदैन।
यो कपडा निकाल्यौँ है।
निकाल्नु, एउटा एउटा गरेर झार्नु है। यहाँ पलङभित्र पनि छिर्या हुनसक्छ मुसाले काटेको छ भने चाहिँ।
मेरो विचारमा यही पलङमा छ जस्तो लाग्छ।
ए ल सर्प त यहाँ रहेछ नि त। उइ सर्प चाहिँ यो ढोकाको कुनामा लुकेर बसिरहेको रहेछ कि।
यता आएर चाहिँ
ए यहाँ पो रहेछ।
साँप चाहिँ यहाँ ढोकाको कुनामा लुकेर बसिरहेको रहेछ। हामी चाहिँ सर्पलाई खोजेको खोजेको। ल हेर्नु होला, सर्प चाहिँ यहाँ ढोकाको कुनामा चाहिँ लुकेर बसिरहेको रहेछ। हामी चाहिँ खोजेको खोजे यसलाई। र यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि अब सर्पलाई थाहा छ यहाँ भाग्ने ठाउँ छैन र यसको चाहिँ छेउमा गयो भने चाहिँ यसले चाहिँ टोक्छ। अब बाहिर भएको भए चाहिँ मान्छे जाँदा जाँदै सर्प भाग्थ्यो, अब यहाँ त भाग्ने ठाउँ छैन अनि यसको छेउमा गयो भने चाहिँ यसले चाहिँ टोक्छ। त्यही भएर चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ सर्पले चाहिँ आफ्नै घरभित्र सुत्ने कोठामा अथवा प्रायः जस्तो त सुत्ने कोठामै टोकिरहेको हुन्छ, त्यसपछि दोस्रो नम्बरमा चाहिँ भान्सा कोठामा टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ यस्तो कोठातिर आउँदाखेरि चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ। हेर्नु होला यो सर्प चाहिँ एकदम ठाडो परेर चाहिँ बसिरहेको छ। हेर्नु होला यहाँ यसलाई छुँदाखेरि चाहिँ कसरी झम्टिरहेको छ।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
साँपले चाहिँ थाहा पाइसक्यो अब मेरो चाहिँ यहाँ लुकेर बसेर चाहिँ गुजारा हुनेवाला छैन भनेर यसले चाहिँ थाहा पाइसक्यो कि अब चाहिँ भाग्ने मुडमा छ सर्प।
यो कोगनै होइन,
तपाईँहरूको यहाँ बाहिर चाहिँ बत्ती छैन, बाहिर पनि बत्ती राख्नु पऱ्यो कि, अनि रातिको समयमा बाहिर पनि बत्ती चाहिँ बाल्नु पऱ्यो। यो चाहिँ हेर्नु होला, यो चाहिँ गोबन सर्प हो र यो चाहिँ घरभित्र पसेको थियो र यसले कसैलाई टोकिहाल्यो भने चाहिँ
कत्रो सानो भने त कत्रो रहेछ। आमा जिब्रो हेर्नु त,
ठुलो छ के, त्यही त रातो।
कस्तो जिब्रो निकाले आमा, त्यो जिब्रोले भेटायो भने त कति लामो आमा।
हेर्नु त ल, हेर्नु फुलाएर ल, हेर्नु,
अँ त
हेर्नु त फुलाएर ल।
यसले टोक्यो भने के पानी भन्न पाइए कि पाइएन?
यसले टोक्यो भने पानी छानी भन्न भ्याइन्छ है। यसले टोक्यो भने 1-1.5 घन्टा पछाडि नै मान्छेको चाहिँ ज्यान जान्छ, टोक्ने बित्तिकै चाहिँ ज्यान जाँदैन।
भ्याइन्छ।
त्यसो फहराएको
यसले चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ घरभित्र टोक्छ र प्रायः जस्तो रातिको समयमा टोकिरहेको हुन्छ। अनि दिउँसो पनि टोक्छ टोक्न चाहिँ, तर धेरै चाहिँ रातिको समयमा यो निस्किने भएको भएर चाहिँ रातिको समयमा टोक्छ। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा कहिलेकाहीँ एउटा र कहिलेकाहीँ दुईवटा र धेरैचोटि पनि टोक्यो भने चाहिँ धेरै दाँतको डाम चाहिँ देखिन सक्छ। अनि टोकेको ठाउँमा चाहिँ त्यो दाँतको डाम चाहिँ जति पनि हुनसक्छ कि, कहिलेकाहीँ 5-6 वटा पनि दाँतको डाम चाहिँ भेट्या हुन्छ। प्रायः जस्तो मलाई धेरैजनाले चाहिँ सर्पले टोकेको फोटोहरू पठाउनुहुन्छ। यसले 2-3 चोटि टोक्यो भने धेरै दाँतको डाम आउँछ, तर दाँतको डाम जतिवटा भए पनि टोकेको ठाउँबाट चाहिँ रगत आउने, सुन्निने, पोल्ने, दुख्ने यस्तो यस्तो चाहिँ लक्षण आउँछ र समयमा नै अस्पताल गइएन भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ। त्यही भएर चाहिँ यस्तो सर्पले अथवा रातिको समयमा कुनै पनि चिजले टोकेको जस्तो लाग्यो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ, त्यो पनि जिल्ला अस्पताल।
कसरी बाहिर फुच्चे कसरी देख्न भ्याएको।
मुख देखिएछ कि नदेखा भयो। अब हामी यत्रोजना थियौँ, त्यो कोठा यो कोठा आज त दुइटैमा।
नजिकबाट देखेँ यो सर्प चाहिँ हेर्नु होला। यो साँप चाहिँ तपाईँहरूलाई चाहिँ एकचोटि राम्रोसँग चाहिँ देखाउन गइरहेको छु। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो र यसलाई चाहिँ अब म झोलामा हाल्न गइरहेको छु।
के झोलामा ठ्याक्क
हुन्छ,
यसलाई खोलामा छोड्नुहुन्छ कि नदीमा? उसमा जङ्गलमा?
यो चाहिँ झोलाभित्र चाहिँ गइसक्यो।
कपडाभित्रबाट चाहिँ के गर्छ, टुट्छ गर्दैन
टोक्छ टोक्छ, यहाँबाट मजाले यसले टोक्न सक्छ। खै घरको दिदी कता हुनुहुन्छ? यता आउनु त।
तिखो हुन्छ नि त यसको उता है।
दिदी भन्दा नि भाइ चाहिँ यता आउनु पऱ्यो। यता आऊ भाइ, यता आऊ। घरभित्र के अरे सर्प पस्यो, सुत्नलाई गाह्रो हुने भयो भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो होइन भाइ? कसले गरे? तिमीले गरे होइन?
हो।
सुत्नलाई गाह्रो भयो घरभित्र चाहिँ सुत्ने कोठामा गोबर सर्प पस्यो भनेर चाहिँ उहाँ भाइले फोन गर्नुभएको थियो। अब त गाह्रो छैन नि, खुसी छौ नि?
छैन। हजुर।
रातिको समयमा झुल लगाएर मात्र सुत्नु होला, भुइँमा कोही पनि नसुत्नु होला। र मेरो भिडियो बनाउनुको चाहिँ मुख्य उद्देश्य भनेको यो हो, प्रायः जस्तो सर्प चाहिँ मान्छेको घरभित्र पसिरहेको हुन्छ, त्यही भएर चाहिँ यसरी चाहिँ मान्छेको चाहिँ घरभित्र सर्पहरू हुन्छ, तपाईँहरू सतर्क हुनु होला भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु। र तपाईँलाई के भन्नु छ त दिदी?
अब यति रातिको बेलामा हामीले फोन गर्ने बित्तिकै आइदिनु भयो, त्यसमा हजुरलाई अब धेरै धेरै धन्यवाद, हाम्रो ज्यान जोगाइदिनु भयो।
फेरि फेरि नि यस्तै पर्दाखेरि अब यसरी नै आएर सहयोग गरिदिनु होला। अब
अहिले हामी कुन ठाउँमा छौँ?
हामी रजघट्टा।
बाराको सिमरा रजघटा भन्ने ठाउँमा छौँ र
14 नम्बर वार्ड रजघट्टा।
यसलाई चाहिँ झोलामा हालिसकेका छौँ। र अघि कसले सोध्नु भएको थियो कहाँ लगेर छोड्ने भनेर, तपाईँले सोध्नु भयो होला होइन। यसलाई चाहिँ सर्पलाई पनि हामीले बचाउनु पर्ने हुन्छ। सर्प भएन भने चाहिँ खेतीबालीहरू हुँदैन र सर्पकै विषबाट विभिन्न किसिमको औषधिहरू पनि बनिरहेको हुन्छ।
हजुर।
त्यही भएर चाहिँ यसलाई बचाउनु पर्ने हुन्छ वातावरणको लागि। र यसलाई चाहिँ यसको उचित वासस्थानमा जहाँ चाहिँ यो पनि सुरक्षित हुने र मान्छे पनि सुरक्षित हुने ठाउँमा चाहिँ लगेर चाहिँ यसलाई हामीले छोड्नुपर्ने हुन्छ। यो ठाउँमा छोड्ने त्यो ठाउँमा छोड्ने भन्ने ठाउँको नाम चाहिँ म बताउँदिनँ होइन, तर मानव
हजुर।
त्यहाँको मान्छेले गाली गर्छ नि।
बस्तीभन्दा पर खेतहरू जङ्गलहरू भएको ठाउँमा चाहिँ छोड्नुपर्ने हुन्छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।